नमस्कार, कार्यक्रम राप्ती दर्पणको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम राप्ती दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरूलाई प्रमुख विषयवस्तुको रूपमा उठाउने गर्दछौँ। विशेष गरी गाउँपालिकाले गाउँपालिकाको समृद्धिका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा बढी केन्द्रित रहेर काम गरिरहेको छ। यो पटक कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले रोजगारी सिर्जना र उद्यम विकासका लागि गरिरहेका प्रयासहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। विशेष गरी राप्ती गाउँपालिकामा 2079 सालको स्थानीय तहको निर्वाचनपछि पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको टिमले निर्वाचनका बेलामा गरेको प्रतिबद्धता र युवाहरूको विदेश पलायनलाई रोक्नका लागि भन्दै विभिन्न आयमूलक कार्यहरूका लागि तालिम, प्रविधि हस्तान्तरण र आर्थिक सहयोग जस्ता कार्यहरू गर्दै आएको छ, जसले गर्दा युवाहरू रोजगारीमा आबद्ध भएका छन् भने महिलाहरू स्वरोजगार हुन थालेका छन्। घरभित्र मात्रै केन्द्रित रहेका महिलाहरू आफै रोजगारी सिर्जना गरेर आफै व्यावसायिक बन्न थालेका छन्। यी प्रयासहरूलाई आजको कार्यक्रममा हामीले केन्द्रित गर्दछौँ। राप्ती गाउँपालिकाले रोजगारी सिर्जना तथा उद्यम विकासलाई आफ्नो प्राथमिकताको क्षेत्रमा राखेर पालिकावासीलाई सिप तथा प्रविधि हस्तान्तरण, उद्यम प्रवर्धनका लागि आर्थिक सहायता तथा बजारीकरण जस्ता कार्य गर्दै आएको छ। पालिकाका 9वटै वडामा एक वडा न्यूनतम एक उद्यम कार्यक्रमको अवधारणा ल्याएर 2079को स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको नेतृत्वले सुरु गरेको लगानीबाट विभिन्न क्षेत्रमा प्रतिफल पनि देखिन थालेको छ। स्थानीयहरूले उत्पादन गरेका वस्तुको बजारीकरणका लागि पालिकाले सङ्घीय राजधानीसँग व्यावसायिक सम्पर्क स्थापित गर्ने कार्य गरेको छ भने कार्यपालिका कार्यालय एवं वडा कार्यालयलाई आवश्यक पर्ने फर्निचर तथा कागजहरू पनि सम्भव भएसम्म पालिकाभित्रकै प्रयोग गर्ने नीति अवलम्बन गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले खाली बसेका नागरिकहरूलाई स्वरोजगार बनाउने मात्र नभई थप रोजगारी सिर्जना गर्ने क्षेत्रलाई पनि प्राथमिकतामा राखेर उद्यम प्रवर्धन एवं रोजगारी सिर्जनाको काम गरिरहेको छ। अहिले राप्ती गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षको कार्यकक्षमा रहेका बाँसबाट निर्मित फर्निचर स्थानीयहरूलाई सिप हस्तान्तरणपछि उनीहरूले नै तयार पारेका सामग्रीहरू हुन्। यसैगरी यस पालिकाले सरकारी कामकाजका लागि आवश्यक पर्ने नेपाली कागज पनि पालिकाभित्रकै नेपाली कागज उद्योगबाट उत्पादित कागज प्रयोग गर्दै आएको छ। यहाँको नेपाली कागज उद्योगलाई प्रविधीय सहयोग अन्तर्गत गाउँपालिकाले गत वर्ष गरेको 2 लाख रुपियाँले कागज बनाउने प्लेट निर्माण गरी प्रयोगमा ल्याएपछि थप कागज उत्पादन गर्न सहज भएको राप्ती नेपाली हाते कागज उद्योगका सञ्चालक डम्बर बहादुर जीसी बताउनुहुन्छ। 4-5 जनाबाट सुरु भएको जीसीको नेपाली हाते कागज उद्योगले छोटो समयमै 20 जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिइरहेको छ।
राम्रो छ। अहिले मसँग पुस महिना सुरुमा मैले 4वटा भ्याट भनेको हामी 12-13 जना मान्छेबाट सुरु गरे हो। त्यही वर्ष असारमा मलाई राप्ती गाउँपालिकाले 2 लाख बराबरको सामग्री उपलब्ध गराइदिनु भयो। मैले त्यसबाट 2 जना मान्छेलाई रोजगारमा जोड्न सफल भएँ। त्यस्तै गरी मैले बिस्तारै बढ्दै बढ्दै गएर अहिले मसँग 24 जना मान्छे भनेपछि 8वटा भ्याट चल्छन्। 8वटा भ्याट भनेको हाम्रो 8 जनाले बनाउँछौँ भनेर त्यो छ। अनि त्यो गाउँपालिकाले सहयोग गरेको पेपर त धुप कागज बनिनुहुन्छ। अर्को अहिले मैले एउटा कागज तपाईँको लेप लाउने भनेर जुन हाजिर स्तर बन्छ नि त्यो पनि सुरु गरेर मान्छेलाई रोजगार थपेको छु। अझै चाहिँ थप्ने मनसाय हो। अब यस्तै हो आर्थिकको समस्या, अब सबैतिर व्यवस्थापन मिलाउनु पर्ने है।
कति कागज उत्पादन गर्नुहुन्छ र कति कारोबार हुन्छ?
गएको वर्ष असार मसान्तसम्म हामी 1 करोड 14 लाखको कारोबार गरेका थियौँ। त्यहाँदेखि यताको हिसाब चाहिँ सबै छ, जोडेर एक दिन ठ्याक्कै असार मसान्तमा जोड्ने भनेर अहिले त्यस्तो केही पनि जोडेको छैन। तर हाम्रो 11 लाख 10 लाख 11 लाख 10 लाख भन्दा माथि जान्छ। अब हाम्रो त्यहाँ त्यो पनि जोड्नु हाम्रो लगभग त अहिले चाहिँ कार्तिकदेखि अहिलेसम्म लगभग 100 जना मान्छे खर काट्ने मान्छेहरू वनमा हुनुहुन्छ, लगातार काटिरहनु भएको छ। तपाईँको अहिले अब कहिले घरबाट हुन्छ, तर 100 जना रेस्टुरेन्टमा हामीले 100 जना मान्छेलाई राखेका छौँ। अब फाउनसम्म लगातार काटिरहनु भएको छ। हामीले खर काट्ने मान्छेलाई रोजगार दिइरहेको छ। अब यही वनमा यही चुरेको फ्यानमा काट्नुहुन्छ, सबै सामुदायिक वनसँग समन्वय गरेर काटिरहेको छ। अब त्यो रोजगार छुट्टियो। हाम्रो यतातिर 24 जना हुनुहुन्छ। अझ यसलाई अब अलिअलि चाहिँ हामी के जोड्ने, अझै अझै रोजगार जोड्नुपर्छ।
कमसेकम 30 जना पुर्याउनु पर्छ भने, तर हामी सकिरहेछौँ। यो वर्ष 30 जना मान्छेलाई रोजगार दिनुपर्छ हामी असार भन्ने प्लान हो।
पालिकाले सहयोग गरेको उद्योगले प्रत्यक्ष मात्र नभई अप्रत्यक्ष रूपमा पनि ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको छ। यो कागज उद्योगमा प्रत्यक्ष रोजगारी पाउने व्यक्ति 24-25 जना मात्रै भए पनि अप्रत्यक्ष रूपमा पालिकाका करिब 300 जनाले मौसमी रोजगारी प्राप्त गरेका छन्। कागज उत्पादन गर्नका लागि आवश्यक पर्ने बनकस अर्थात् बाबियो गाउँ नजिकैका जङ्गलमा प्रशस्त पाइने र वर्षौंदेखि खेर गइरहेको बाबियो काटेर ल्याउने स्थानीयहरूलाई उद्योगले रकम दिने भएकाले गाउँका अन्य महिलाहरू पनि रोजगारी पाएका छन्। यसका लागि कागज उद्योगले सामुदायिक वन समूहसँग सम्झौता गर्ने गरेको छ भने सम्झौता भएका वन समूहको क्षेत्रमा बाबियो काटे बाबियोको भारीको हिसाबले स्थानीयहरूलाई उद्योगले रकम दिने गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले अगाडि सारेको स्थानीय महिलाहरूको सशक्तिकरणका लागि सिप र प्रविधि हस्तान्तरण गर्ने नीति अन्तर्गत धेरै महिलाहरूले कपडा सिलाइ कटाई तथा गार्मेन्ट सञ्चालन गरिरहेका छन्। राप्ती गाउँपालिका वडा नम्बर 8 का यी महिलाहरूको दैनिकी आजभोलि व्यवसाय बनेको छ। गाउँपालिकाले गार्मेन्ट सम्बन्धी तालिम प्रदान गरी सिलाइ मेसिन सहयोग गरेपछि केही समयदेखि 8 जना महिलाले व्यावसायिक रूपमै कपडा सिलाइ गरिरहेका छन्। यो उद्योगबाट उत्पादित कपडाहरूको माग दाङ बाहेक अन्य जिल्लाबाट पनि धेरै आउने गरेको सञ्चालकहरू बताउँछन्।
वडादेखि 3 महिना तालिम दिनुभएको थियो। अनि 3 महिना तालिम सिक्यौँ। त्यसपछि कपडा के अरे सुटहरू अनि पेटीकोटहरू यिनी सिलाउन सिक्यौँ। त्यसपछि अनि हामीलाई खाजाको लागि दिनुभएको पैसा पनि जम्मा गरेर फेरि 1 महिना थपेर सिक्यौँ। त्यसपछि वडादेखि सहयोग आयो मेसिनहरू, अनि पालिकादेखि पनि सहयोग आयो। अनि मेसिनहरू लिएर फेरि 1 महिना फेरि हामी गार्मेन्टमा सिक्न गयौँ यसको ट्र्याकको लागि। अनि 1 महिना सिकेर फेरि सुरु गऱ्यौँ। मेसिनहरू आएपछि स्टार्ट गऱ्यौँ है। अहिले चाहिँ स्कुलको ट्र्याकहरू सिलाउँछौँ अनि आउट कपडा, चोलो अनि सुट, ब्लाउजहरू, पेटीकोटहरू यिनी सबै सिलाउँछौँ। सर्ट प्यान्टहरू पनि सिलाउँछौँ बच्चाहरूको।
कतिजना हुनुहुन्छ त यहाँ?
हामी खासमा 10 जना हो के अरे सर, 2 जना चाहिँ डेलिभरीको लागि छुट्टीमा बस्नुभयो।
घरायसी कामकाज गर्दैमा दिन बिताउने महिलाहरू आजभोलि बिहान 10 बजेदेखि साँझ अबेरसम्म कपडा सिलाउनमै व्यस्त रहने गरेको गाउँपालिकाले जनाएको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 1 मा पनि पालिकाले हाते तानबाट कपडा बनाउने तालिम दिएपछि यहाँका 20 जनाभन्दा बढी महिला मिलेर कपडा उद्योग खोलेका छन्। पुर्खाले गर्दै आएको पेसालाई व्यावसायिक बनाउन पाउँदा उनीहरू खुसी छन्। यसका लागि गाउँपालिकाले बाहिरबाट प्रशिक्षक ल्याएर तालिम दिएको थियो भने उद्योगका लागि आवश्यक 10 लाख रुपियाँ बराबरको सामग्री खरिद गरी उनीहरूलाई प्रदान गरेको थियो, जसले यहाँका महिलाहरूलाई व्यावसायिक बन्न हौसला प्रदान गरेको पालिकाको बुझाइ छ। यस्तै पालिकाकै सहयोगमा वडा नम्बर 8 का महिलाहरूले धूपबत्ती तथा साबुन उत्पादनका लागि घरेलु उद्योग सञ्चालन गरिरहेका छन्। गाउँघरमा सुकेर खेर जाने सयपत्रीका फुलहरू सङ्कलन गरी त्यसबाट सुगन्धित धूप उत्पादन भइरहेको गाउँपालिकाले जनाएको छ। यहाँबाट उत्पादित धूपबत्ती स्थानीय बजारसहित स्वर्गद्वारी मन्दिरमा पनि खपत हुने गरेको छ। यस्तै स्थानीय जडीबुटीबाट तयार गरिएको साबुन स्थानीय होटलहरूमा बढी मात्रामा खपत हुने गरेको उनीहरूको भनाइ छ।
यी निमके साबुन हो। एलोवेराको साबुन फेन बावै, टिटेपाटीको साबुन, तब यहाँ बाटेको धुप, मेवा साबुन, तब का बा हार्पिक बा, फिनाइल,
के के प्रयोग गर्नुहुन्छ, के के मिसाएर गराउनुहुन्छ यो
झोल साबुन। यो साबुनमा निमको झोल अनि सोप बेस, सेन्ट यति मात्रै हो।
धुपमा?
धुपमा सयपत्रीको फुल यो अनि धुपी सल्लाह।
यी त राप्ती गाउँपालिकाले उद्यम विकास तथा रोजगारी सिर्जनाका लागि गरेका केही उदाहरण मात्र हुन्।
पालिकाले स्थानीय स्तरमै पाइने कच्चा पदार्थ प्रयोग भई स्थानीय स्तरमै बढी खपत हुने सामग्री उत्पादन गर्न चाहनेहरूका लागि आवश्यक सबै प्रकारको सहयोग गर्ने गरेको गाउँपालिकाले जनाएको छ। दक्ष तथा अदक्ष युवाहरूको विदेश पलायन रोक्न र निर्वाचनका बेला गरिएको प्रतिबद्धता कार्यान्वयनका लागि गरिएको प्रयासबाट राम्रो उपलब्धि देखिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट बताउनुहुन्छ।
पहिलो कुरा त पछिल्लो समय अहिले चाहिँ थुप्रै युवाहरू बेरोजगारीकै कारणले गर्दाखेरि विदेश पलायन भइरहेको अवस्था छ हैन। अहिले नेपालमा हेऱ्यो भने युवा पुस्ताहरू चाहिँ गाउँमा त्यति हामी भेट्दैनौँ, सबै चाहिँ साउदी, कतार, मलेसिया हैन, दुबई, खाडी मुलुकहरू चाहिँ र अलिकति पढे लेखेकाहरू, अलि लगानी गर्न सक्नेहरू अस्ट्रेलिया, अमेरिका, जापान पुगेको अवस्था छ। त्यसलाई चाहिँ हामीले केही हदसम्म सबैले आफ्नो तहबाट चाहिँ प्रयास गर्यो भने रोक्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले निर्वाचनको बेलामा पनि हाम्रा घोषणापत्रमा एक वडा एक उद्योग स्थापना गर्ने भनेर त्यहाँ उल्लेख गरेका थियौँ र त्यो घोषणापत्रमा उल्लेख भए बमोजिम र यो देशको आवश्यकता अनुसार हामीले प्रयास चाहिँ गरेका छौँ। स्थानीय सरकारको हाम्रो सीमित स्रोत साधनको बावजुद पनि हामीले एक वडा एक उद्योग स्थापना गर्दै अहिलेसम्म वडा नम्बर 1 मा हामीले चाहिँ महिला उद्यमीहरू त्यहाँ चाहिँ करिब 30 जना महिला उद्यमीहरूको समूह निर्माण गरेर त्यहाँ चाहिँ हातेतानबाट कपडा बनाउने उद्योग हैन। हामी नेपालीहरू चाहिँ शिरदेखि पाउसम्म हेऱ्यो भने सबै विदेशी चाहिँ सामग्रीहरूको प्रयोग गर्ने अथवा चाहिँ शिरदेखि पाउसम्म हाम्रा चाहिँ विदेशी चाहिँ कपडाहरू हैन, विदेशी चाहिँ सामानहरू चाहिँ हाम्रो शरीरमा चाहिँ हामीले प्रयोग गरिरहेको अवस्थामा कमसेकम राप्ती गाउँपालिकामा यहाँ केही न केही बनाउन सकिन्छ भनेर उहाँहरूले अहिले त्यो महिला समूहलाई पालिकाले चाहिँ त्यो श्रमिक सहकारीको रूपमा चाहिँ हामीले दर्ता गरिदियौँ र त्यसमा उहाँहरूलाई चाहिँ तालिम दियौँ र तालिमपछि उहाँहरूलाई त्यो उद्योग स्थापना गर्नको लागि पनि सरकारको तर्फबाट हामीले लगानी गऱ्यौँ र करिब 10 लाख जतिको हाम्रो स्थानीय सरकारको लगानीमा त्यो उद्योग अहिले सञ्चालनमा छ। उहाँहरूले चाहिँ कपडाहरू बनाइरहनु भएको छ, ढाका टोपी बनाउन सुरु गर्नुभएको छ, पछिल्लो समयमा साडीहरू बनाउनु भएको छ, सलहरू बनाउनु भएको छ हैन। र बिस्तारै अब राप्ती गाउँपालिकामा पढ्ने विद्यार्थीहरू अथवा विद्यालयमा पढ्ने विद्यार्थीहरूको ड्रेस अथवा चाहिँ शिक्षकहरूको कर्मचारीको ड्रेस पनि तपाईहरूले बनाउनु पर्छ भनेर उहाँहरूलाई हामीले चाहिँ एकदम उत्प्रेरणा गरिरहेका छौँ हैन, उहाँहरूलाई हौसला दिइरहेका छौँ। त्यसकारण चाहिँ उहाँहरू त्यतातिर अगाडि बढ्नुभएको छ भने अर्को वडामा जस्तो हाम्रो 4 नम्बर वडामा अहिले पहाडी कागज उद्योग छ, त्यहाँ पनि करिब एकजना निजी क्षेत्रबाट उहाँले चाहिँ रिटायर एउटा चाहिँ तपाईँको कर्मचारी हैन, राष्ट्रसेवक जसले चाहिँ उद्योग स्थापना गर्नुभएको थियो। सुरुमा उद्योग स्थापना गर्दाखेरि उहाँले सानो लगानीबाट सुरु गर्नुभएको थियो। उहाँसँग त्यति बेला कामदारहरू करिब 7-8 जना कामदार हुनुहुन्थ्यो र हामीले पहिलो वर्ष त्यो उद्योगलाई अब यहाँ जङ्गलमा भएको बाबियो अथवा चाहिँ त्यसलाई बनकस पनि भनिन्छ, त्यो बनकस काटेर त्यहाँसम्म ल्याउने हैन, यहाँको स्थानीय रूपमा चाहिँ यहाँका दिदीबहिनीहरू अलिकति मेहनत गर्ने दाजुभाइहरू जङ्गलमा गएर काटेर ल्याउने र भारीको हिसाबले उहाँहरूले त्यहाँ बिक्री गर्ने गर्नुभएको थियो र उहाँलाई हामीले अलिकति चाहिँ आवश्यक पर्ने त्यहाँ उद्योगमा चाहिने चाहिँ तपाईँको सामग्रीहरू हस्तान्तरण गऱ्यौँ गाउँपालिकाको तर्फबाट। धेरै पनि हामीले गरेको होइन, सानो सहयोग गऱ्यौँ र त्यति बेला त्यो सहयोग गर्दै गर्दाखेरि हामीले शर्त पनि राखेका थियौँ, तपाईँलाई हामीले सहयोग गर्दै गर्दाखेरि यो उद्योगमा चाहिँ रोजगारी थप सिर्जना हुनुपर्छ, तपाईँसँग अहिले 7 जनाले काम गर्नुहुन्छ भने तपाईँले कति रोजगारी थप्न सक्नुहुन्छ भनेका थियौँ। उहाँले एक खालको कमिटमेन्ट पनि गर्नुभएको थियो पालिकासँग, मैले 20-22 जनालाई रोजगारी दिन्छु भन्नुभएको थियो। त्यसपछि हाम्रो सहयोग उहाँलाई प्राप्त भइसकेपछि उहाँले चाहिँ अहिले उद्योगमा 22 जना जतिले चाहिँ त्यहाँ रोजगारी पाउनुभएको छ, स्थानीय स्तरकै अब अथवा यहीँ राप्ती गाउँपालिकाभित्रकै हुनुहुन्छ अधिकांश र त्यो उद्योग अहिले चाहिँ सञ्चालनमा आएको छ। अहिले हाम्रो माथिपट्टिको जङ्गलमा भएको वनकस त्यो काटेर ल्याउनेहरूले पनि रोजगारी पाउनुभएको छ। त्यसपछि चैत वैशाख आएपछि त्यो जङ्गलमा सधैँभरि डढेलो लाग्ने हैन, अब यो अहिले पछिल्लो समयमा चाहिँ जङ्गलमा लाग्ने आगलागीको कारणले चाहिँ वातावरणमा अथवा चाहिँ तपाईँको जलवायु परिवर्तनमा ठुलो असर पुगिरहेको अवस्थामा पनि त्यो चाहिँ केही हदसम्म रोकिएको छ र त्यसबाट चाहिँ थुप्रै त्यहाँ रोजगारी सिर्जना हुने र वार्षिक रूपमा 1 करोडभन्दा बढीको चाहिँ कागज उहाँले बिक्री गर्नुभएको छ हैन। त्यसै गरी वडा नम्बर 8 मा हाम्रो महिला उद्यमीहरू करिब 10 जना चाहिँ महिला उद्यमीले गार्मेन्ट उद्योग सञ्चालन गर्नुभएको छ। त्यसमा पनि स्थानीय सरकारको तर्फबाट उहाँहरूलाई हामीले तालिम पनि गरायौँ र त्यसमा लाग्ने आवश्यक उपकरणहरू अथवा चाहिँ आवश्यक लगानी पनि सरकारले गर्यौँ र अहिले उहाँहरू चाहिँ 10 जना जतिले रोजगारी पनि पाउनुभएको छ। यहाँ स्थानीय स्तरमा उत्पादन भएको कपडाहरू जस्तो चाहिँ तपाईँको विद्यालयहरूलाई चाहिने ड्रेसहरू होइन उहाँहरूले बनाइरहनु भएको छ। यसले चाहिँ राम्रो होइन महिला उद्यमीहरू एकदम उत्साहित पनि हुनुहुन्छ र थप उद्यमी बन्ने होइन तयारी पनि उहाँहरूले अझ त्यसमा चाहिँ थप रोजगारी सिर्जना गर्ने गरी चाहिँ काम पनि गरिरहनु भएको छ। भने त्यही वडामा फेरि अर्को चाहिँ एउटा स्थानीय कच्चा पदार्थबाट निर्मित हाते अब त्यो जुन धुप भन्छ, हातले बनाउने बाटेको धुप होइन, धुप बनाएर चाहिँ महिला दिदीबहिनीहरूले बिक्री वितरण गरिरहनु भएको छ। अब यो निम तितेपाती, त्यसपछि चाहिँ तपाईँको मेवा को चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ साबुन बनाउनु भएको छ। त्यसै गरी चाहिँ लिक्विड सप बनाउनु भएको छ होइन। त्यसबाट चाहिँ कस्तो भयो भने स्थानीय कच्चा पदार्थको पनि सदुपयोग हुने र रोजगारी सिर्जना हुने, आर्थिक हिसाबले उहाँहरूलाई चाहिँ अलिकति बिस्तारै महिला दिदीबहिनीहरूले आफ्नो घर होइन खर्च चाहिँ सञ्चालन गर्न सक्ने गरी आम्दानी पनि गरिरहनु भएको छ। त्यसबाट चाहिँ अब पालिकालाई पनि यो राप्ती गाउँपालिका समग्र समृद्धिको बाटोमा चाहिँ अगाडि बढेको छ भन्ने चाहिँ मलाई लाग्छ। र अन्य वडाहरूमा जस्तो वडा नम्बर 6 मा पनि, वडा नम्बर 7 मा पनि हामीले फरक फरक उद्योगहरू, वडा नम्बर 3 मा पनि यो दुना टपरी उद्योग होइन, जङ्गलमा भएको पातलाई टिपेर ल्याएर अनि पालिकाले चाहिँ त्यसमा तपाईँको मेसिनबाट चाहिँ दुना टपरी बनाउने को लागि चाहिँ हामीले सहयोग आर्थिक सहायता पनि गऱ्यौँ, मेसिन पनि उपलब्ध गरायौँ र उहाँहरूले अहिले उत्पादन गरिरहनु भएको छ। वडा नम्बर 4 मा चाहिँ गत वर्ष हामीले बेकरी उद्योग त्यहाँ पनि विपन्न महिलाहरूलाई जोडेर उहाँहरूले चाहिँ बेकरी उद्योग सञ्चालन गर्नुभएको छ। हामीले सिप पनि सिकायौँ र महिलाहरूलाई चाहिँ तपाईँको त्यहाँ आवश्यक पर्ने लगानी पनि गऱ्यौँ। त्यसै गरी किसानसँग जोडिएको विषय जस्तो दुध उत्पादन गर्ने किसानहरूलाई पनि हामीले दुधबाट उत्पादित होइन खानेकुराहरू अथवा चाहिँ तपाईँको त्यस्तो पदार्थहरू बनाउनको लागि भनेर तालिम पनि गरायौँ। अहिले चाहिँ धेरै दुध डेरी सञ्चालन गर्नुभएका किसान अथवा व्यवसायीहरूले उहाँहरूले विभिन्न दुधबाट बन्ने परिकारहरू बनाएर चाहिँ बिक्री वितरण गर्नुभएको छ होइन। समग्रमा पालिकाको 9वटै वडामा हामीले एक वडा एक उद्योग स्थापना गर्नुपर्छ भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ र हामीले अधिकांश वडामा त्यो खालको कार्यक्रम चाहिँ सञ्चालन गरिसकेका छौँ र थप बाँकी रहेका वडामा पनि हामी अब यो हामीसँग करिब 14-15 महिना बाँकी छ। त्यो समयमा चाहिँ हामी सबै वडामा फरक फरक उद्योग सञ्चालन गर्ने, त्यहाँ रोजगारी सिर्जना गर्ने होइन र चाहिँ आय आर्जनसँग जोडिने खालका कार्यक्रमलाई चाहिँ अलिक बढी प्राथमिकतामा राखेर अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
युवा र महिलालाई बढी प्राथमिकतामा राखेर रोजगारी सिर्जनाको क्षेत्रमा पालिकाले लगानी गरिरहेको गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी बताउनुहुन्छ। स्थानीयहरूको आग्रह र पालिकाको सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमपछि पालिकाका 9वटै वडामा विभिन्न आय आर्जनका काम सञ्चालन भइरहेको चौधरीको भनाइ छ। अहिले स्थानीय स्तरमै पाइने कच्चा पदार्थ प्रयोग गरेर सामग्री उत्पादन गर्ने उद्यमीहरू बढिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको प्रयासमा अन्य उद्योगसँगै अहिले दुना टपरी उद्योग पनि धेरै फस्टाएको गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी बताउनुहुन्छ। यो अभियानलाई कृषि उत्पादनसँग जोडेर अझ बढी व्यापक बनाउने प्रयास भइरहेको गाउँपालिकाले जनाएको छ। अहिले राप्ती गाउँपालिकाले पालिकामा पुग्ने कुनै पनि पाहुनालाई बाहिरबाट उत्पादित सामग्री मायाको चिन्हको रूपमा दिने गरेको छैन। पालिकाभित्रबाट उत्पादित सामग्रीको बजारीकरणका लागि यस्ता विभिन्न प्रयास भइरहेको उपाध्यक्ष कमलापति चौधरी बताउनुहुन्छ।
हामीले राप्ती गाउँपालिकामा युवा तथा महिलाहरूलाई रोजगारी सिर्जनाको लागि उद्यमशीलता विकास कार्यक्रम छ। त्यसमा चाहिँ हामी महिलाहरूलाई एक नम्बरमा चाहिँ हामी भालुबाङका महिला समूहलाई हाते तानबाट कपडा बुन्ने तालिम सिपसहितको प्रविधिसहितको सिप प्रदान गरेर उहाँहरूले सञ्चालन गर्नुभएको छ। थोरै भए पनि उहाँहरूले त्यो व्यवसायतिर लाग्नु भएको छ। अब त्यति पूर्ण नभए तापनि उहाँले सुरुवात गर्नुभएको छ। र त्यसै गरी हाम्रो वडा नम्बर 8 मा महिला गार्मेन्ट सिलाइ उहाँहरूले गार्मेन्टको तालिम चाहिँ दिनुभयो।
दिइसकेपछि उहाँहरूले चाहिँ अहिले गार्मेन्ट राम्रोसँग चलाइरहनु भएको छ। उहाँहरू पनि व्यवसायमा जोडिसक्नु भएको छ। त्यसै गरी फेरि एउटा त्यही 8 नम्बरमै हामीले यो फुलबाट पुष्पबाट धुप बनाउने भनेर तालिम दिएका थियौँ। उहाँहरूले पनि त्यसमा जोडिनु भएको छ। एकदमै आम्दानी त गर्न सक्नु भएको छैन अझै। त्यो हामीले चाहिँ सबैले मिलेर उहाँहरूले गरेको उत्पादनको प्रडक्ट चाहिँ हामीले सबैले किनिदिने गऱ्यौँ भने उहाँहरूले पनि अलिकति व्यवसायमा फस्टाउनुहुन्थ्यो भन्ने लाग्छ। र त्यसै गरी हामी राप्ती गाउँपालिका वडा नम्बर 6 मा डुना टपरी सञ्चालन भएको छ, त्यहाँ पनि महिलाहरू जोडिनु भएको छ। त्यसै गरी राप्ती गाउँपालिका 6 नम्बर पठरगरुवामा पनि हामी प्राङ्गारिक मल बनाउने भनेर उद्योग सञ्चालन गरेका थियौँ। उहाँहरूले चाहिँ मल तालिम चाहिँ दिनुभएको छ, त्यो चाहिँ अहिले पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन, किनभने मान्छेले बढी रासायनिक मलतिर जोड दिएको हुनाले त्यो प्राङ्गारिक मललाई चाहिँ अलि जोड नदिएको कारणले त्यहाँहरूले अलि व्यापारमा जोड्न सक्नुभएको छैन। त्यसै 3 नम्बरमा पनि हामी डुना टपरीको उद्योग मेसिन उपलब्ध गराएका थियौँ, त्यहाँ पनि उहाँहरूले डुना टपरीबाट चाहिँ आम्दानी गरिरहनु भएको छ। त्यस्तै गरी हामी विभिन्न आयोजनको काम सिपमूलक चाहिँ हामीले योभन्दा पहिला पनि हामी विपन्न परिवारलाई बाख्रा वितरण भनेर हामी एकैजनालाई दुई दुईवटा बाख्रा दरले, दुई दुईवटाको दरले बाख्रा वितरण गरेका थियौँ। र यो वर्ष पनि हामी मुक्त कमैया कमलरीहरूको लागि भनेर थोरै भए पनि बजेट छुट्याएका थियौँ। अहिले तालिम, कम्प्युटरको तालिम युवाहरूलाई विद्यार्थीलाई चाहिँ कम्प्युटरको तालिम र त्यहाँको परिवारहरूलाई चाहिँ बाख्रा वितरण गर्ने भन्ने कार्यक्रम छ। त्यो चाहिँ तयारीमै छ, अब केही दिनपछि त्यो सुरुवात हुन्छ। र यो वर्ष पनि हामी मेटपाको कार्यक्रमबाट फेरि पनि महिलालाई एडभान्स तालिम भनेर सिलाइ कताइको तालिम लगत्तै अब सुरुवात गर्ने भन्ने छ। खरिद प्रक्रियामा गइसकेको छ सामान। हामी चाहिँ महिलालाई कसरी उद्यमीमा जोड्नु, के अरे उद्यमशीलतामा जोडेर आय अर्जन उहाँहरूको बढाउने किसिमले चाहिँ काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सक्दो चाहिँ हामीले किसान र महिला युवालाई चाहिँ रोजगारीमा जोड्न सक्यो भने उहाँहरूले आफै आत्मनिर्भर हुनुहुन्थ्यो भन्ने लाग्छ। त्यसैमा रहेर हामी काम गरिरहेका छौँ। बजारीको लागि हामी यो बाँसको फर्निचर बनाउनु भयो उहाँ त हामी पालिकामा पनि राखिएका छौँ र कसैले किन्नुहुन्छ भने त्यो चाहिँ समन्वय सम्पर्क गरिदिने बजारीकरणको लागि। र यो डुना टपरीको त उहाँहरूले आफै गरिसक्नु भएको छ, उहाँहरूलाई हामीले गर्नु पर्दैन। उहाँहरूले भ्याइ नभ्याइ छ, 6 नम्बरकाले अहिले बर्दियासम्म दाङसम्म उहाँहरूको डुना टपरी गइरहेको छ। र हामी योभन्दा पहिला चाहिँ मुचको सामग्री थियो, त्यो मुचको सामग्री पनि बेला बेलामा हामी चाहिँ गिफ्ट दिनलाई हामी जुन पाहुनाहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यहाँबाटै किनेर हामी गिफ्ट दिने काम गरिरहेका छौँ। र योभन्दा पहिले एउटा संस्थासँग पनि समन्वय गरेर काठमाडौँ लगेर उहाँहरूले एउटा सदर भाडामा ल्याइदिएर बिक्री चाहिँ उहाँहरूले मुजबाट उत्पादन गरेको वस्तुहरू काठमाडौँमा गएर पनि बिक्री वितरण गर्नुहुन्थ्यो। त्यसरी चाहिँ सहयोग गरेका छौँ हामी।
हवस् त आजको लागि राप्ती दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।